दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ र के हुँदैछ यसबारेमा हामीले तपाईहरुलाई सम्पूर्ण जानकारी दिन उपस्थित भइसकेका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जनताले सडक मार्फत अस्वीकार गर्दैसकेका छन्। संविधान दिवस मनाउनु उचित छैन, फेरि सम्बोधन गर्नुपर्ने प्रभु शाहको माग। 1 लाख घुससहित दैलेखको सुङ्गेरगारमा एक लेखा अधिकृत पक्राउ। संसद विघटन, संविधान खारेज र राष्ट्रपतिलाई हटाउने प्रयास भएको प्रचण्डको खुलासा। संविधानको समीक्षा गरेर अगाडि बढ्नु पर्दछ, पूर्व प्रधानमन्त्री नेपालको भनाई। संविधान बनाउने बेलामा माओवादीले भनेको मनको कुरा अहिले बल्ल जेन्जीले गरिरहेको छ। हामीले पहिले भनेका थियौँ जो कुरा अहिले जेन्जीले गरेको, पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। 6 महिनासम्म लामो विवादितपछि अतिरिक्त रहेको डाक्टर सचिव मिश्र मन्त्रालयमा हाजिर भइसकेकी छिन्। जेन्जी मन्त्रालयहरूमा पनि किन यस्तो भइरहेको छ? जेन्जीले कस कसलाई चेतावनी दिएको छ त? आखिर किन पुराना दलहरू डराइरहेका छन्? जेन्जीको आक्रमणबाट खतरा हुन्छ कि भनेर अहिले पनि पुराना दलका ठूला नेताहरू लुकेर बसिरहेको अवस्था छ। जेन्जी आन्दोलनको उद्देश्य छाडेर कता अल्मलिएकी छिन् त सरकार प्रमुख सुशीला कार्की? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रूपान्तरणका लागि तोसीमाको 4 सुझाव। संसद विघटन र प्रधानमन्त्री संयुक्त दुवै संविधान विपरीत छ, कृष्ण प्रसाद सिटौलाको भनाई। संविधान बचाउमा आम निर्वाचनमा अर्जुन दृष्टिले लाग्नुपर्ने सबैको ध्यान आकर्षण। संविधानले नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको छ, राष्ट्रपति पौडेल। आन्दोलनको मर्मलाई आत्मसात गर्दै जनआकांक्षाका अनुसार काम गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। संविधान रक्षा र गणतन्त्र सुदृढीकरणमा एकबद्धता जनाउन पूर्व राष्ट्रपति भण्डारीको सन्देश। संविधान लोकतान्त्रिक र आन्दोलनबाट महत्त्वपूर्ण उपलब्धि हो, यसलाई मास्नु हुँदैन, शेरबहादुर देउवा। क्षतिग्रस्त सिंहदरबारको मर्मत सुरु, सरसफाई पनि सुरु, केही दिनमै काम चलाउ बनाउन सकिने। जेन्जी आन्दोलन र पर्दा पछाडिको खेलमा कसरी मिल्यो त ओली र प्रचण्डको बोली? जेलको जलेको हेर्ने हो अनुपार साँच्ची नै यति बेला जलेको प्रधानमन्त्री कार्यालयमा रङरोगन सुरु भएको छ। उपत्यकामा मात्रै प्रहरीका 346 सवारी साधन जलाइएको तथ्याङ्क पुष्टि। मधेसी आयोगले खोल्यो नैतिक शिक्षा, सरकारलाई 100 बुँदे सुझाव। डाक्लामा लिपिङ खण्ड 2 महिनादेखि अवरुद्ध भइसकेको छ, त्यसैले दशैंका सामानहरू नाकामै रोकिएका छन्। चीन नाकाहरू पूर्ण रूपमा बन्द भएको छ। स्मार्ट लाइसेन्सको डेटा सुरक्षित पञ्जीकरण विभागले मेसिनबाट छाप्ने तयारी गरिरहेको छ। बागमती सरकारले चालु आवकको बजेटमा पुनरावलोकन गर्नुपर्ने माग सुझाव। रविको मुद्दामा सिमिल भएकै फाटमा प्रदर्शनकारीको पहिलो आक्रमण भएको थियो। छाती र गालामा गोलीको आलो घाउ बोकेर भाषण गरिरहेका युवा अहिले के गर्दैछन्? अहिले उनको आवाज किन सुनेको छैन? यस सम्बन्धमा पनि हामीले सम्प्रेषण गर्नेछौँ। नेपाल प्रहरीलाई ट्रामाबाट बाहिर निकाल्ने कसरी त? यसको पनि केही हामीले जानकारी दिनेछौँ। प्रदेश संरचना संहिताको खास पहिचान मुख्यमन्त्री कणेलको भनाई। सिंहदरबारबाट आगजानी भएका सवारी साधन हटाइँदै अन्तर्राष्ट्रिय कार्डबाट राजस्व तिर्न सकिने। संयुक्त लोकतान्त्रिक मोर्चाले वीरगञ्जमा मनायो कालो दिन। संसददेखि भवनसम्म, सडकदेखि गल्लीसम्म सबैको माग एउटै रहेको छ। जेन्जीले जे भनेको छ त्यो सरकारले गर्नुपर्ने। सम्पत्तिदेखि जेन्जी आन्दोलनसम्म छानबिन गर्न तत्काल 4 आयोग गठन गर्न विश्वप्रकाश शर्माको माग। महासचिव जनार्दन शर्माले संविधानलाई पुनर्वलोकन गर्न आवश्यक रहेको उनको भनाई। पुँजी बजारको समस्या समाधान गर्नुपर्ने कार्यदलको बैठकको निष्कर्ष। पार्टी पुनर्गठनबारे काङ्ग्रेस नेताले व्यक्तिगत धारणा राखेका हुन्, जस अनुसार विधानमा सही बेलामा विधान महाधिवेशन हुनुपर्ने माग। सभापति देउवाको टाउको र गर्दनमा गम्भीर चोट, 12वटा टाँका लगाएको जानकारी। शेरबहादुर देउवाको गर्दनमा किन 12वटा टाँका लगाउँदा पनि ठिक भएन त? त्यस विषयमा पनि केही जानकारी दिनेछौँ भने काङ्ग्रेसले तत्काल कसैलाई पनि कार्यवाह नदिने देउवालाई कुर्ने तयारी। मोटरसाइकलले ठोक्कर दिँदा 68 वर्षीय वृद्धको मृत्यु भएको छ भने कार्यपालिका बैठकमा नगर प्रहरीलाई पानी हाल्न लगाएपछि धरानका वडा अध्यक्ष यति बेला भाइरल बनिरहेका छन्। पार्टी पुनर्गठनबारे काङ्ग्रेस नेताहरूले आफ्नी धारणा व्यक्त गरिरहेका छन्। हिरो यस्तै समाचारका साथ उपस्थिति हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीमा रूपान्तरणका लागि तोसीमा कार्कीको 4 सुझाव।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टीमा रिफिलेसन गर्नुपर्ने रूपान्तरणको माग गर्दै एक खालको पत्र लेखेकी छन्। उनले पार्टीका संस्थापक सभापति मार्फत कार्यवाह सभापतिलाई सम्बोधन गर्दै जेनजी आन्दोलनले ल्याएको नयाँ परिस्थितिको सामना गर्न पार्टीको नेतृत्व, सिद्धान्त, नीति र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने आवश्यकतामा जोड दिएकी छन्। डाक्टर कार्कीले आफ्नो पत्रमा हालै सम्पन्न जेनजी आन्दोलनलाई दोस्रो जनयुद्ध पनि भनेर संज्ञा दिइसकेकी छन्। उनले तत्कालीन सरकारको निष्क्रिय र सरकारले काम गर्न नसकेको कारण यस्तो आएको बताएकी छन्। त्यही कारण 72 जनाको निधन भएको र हजारौं घाइते भएको उल्लेख गर्दै अहिले नेपाल गम्भीर सङ्कटको दोधारमा परेको समेत बताएकी छन्। डाक्टर कार्कीका अनुसार यो आन्दोलनले नेपाल राष्ट्रलाई पुरानो अवस्थामा रहन नसक्ने गरी आमूल परिवर्तनको माग गरेको छ। यसै सन्दर्भमा उनले जेनजी मात्र नभई जेल अफका पुस्ताहरूका भावनाहरूलाई पनि समावेश गरी सबै वर्ग, क्षेत्र र उमेर समूहका पीडा र अपेक्षालाई तत्काल सम्बोधन गर्नुपर्ने उनको जोड छ। उनले भनिन्, देशको परिवर्तन र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक दल निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता रहेको हो। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक रहेको उनको भनाइ छ। डाक्टर कार्कीले पार्टीको नेतृत्व, सिद्धान्त र कार्यक्रमको पुनर्मूल्याङ्कन गरी आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणको प्रक्रिया तत्काल सुरु गर्न माग गरेकी छन्। डाक्टर कार्कीले जेनजी आन्दोलनको आकांक्षा बमोजिम परिवर्तनलाई संस्थागत गर्न अन्य राजनीतिक दल, विचार समूह तथा स्वतन्त्र व्यक्तिहरूसँग पनि वार्ता गरी अगाडि बढ्नुपर्ने राजसपाको अनुरोध गरेकी छन्। जेनजी आन्दोलन र पर्दा पछाडिको खेलमा कसरी मिल्यो ओली र प्रचण्डको बोली, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। जेनजी आन्दोलनका क्रममा पर्दा पछाडि भएका घुसपैठ, षड्यन्त्र, हत्या, हिंसा, आगजनी, तोडफोड र लुटपाटबारे रहस्य खुल्दै जाने सङ्केत देखिएको छ। भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा भएका तमाम घटना र षड्यन्त्रबारे तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली लगभग मिल्दोजुल्दो देखिएको छ। तर उनीहरूले कसले कसरी कस्तो षड्यन्त्र गर्यो भन्ने अहिलेसम्म खुलिसकेको भने छैन। बरु उनीहरूले ती षड्यन्त्रहरू समय क्रममा खुल्दै जाने बताउँदै आएका छन्। तत्कालीन अवस्थामा संविधान जोगाउनु नै सबैको प्रमुख जिम्मेवार र कर्तव्य हुन पुगेको ठहर पनि छ। संविधान दिवसका दिन शुक्रबार एमाले अध्यक्ष समेत रहेका ओलीले लिखित अपील जारी गर्दै शान्तिपूर्ण हुने भनिएको जेनजी आन्दोलनका क्रममा घुसपैठ गर्दै षड्यन्त्रकारीहरूले हिंसा मचाएपछि युवाहरूको ज्यान गएको दावी गरेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओलीले आन्दोलनका क्रममा प्रहरीसँग नै नभएका स्वचालित हतियारहरू गोली प्रहार भएको गम्भीर खुलासा गर्दै यसको समेत छानबिन गर्नुपर्ने माग अगाडि सारेका छन्। गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो। आह्वानकर्ताले भने झैँ त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाएर हाम्रा युवाहरूको ज्यान गयो। ओलीले भनेका छन्, सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्ने उनको भनाइ छ। उता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जेनजी आन्दोलन र विकसित राजनीतिक घटनाक्रमपछि आफूले रातभर नसुतेर समन्वय र सहजीकरण गरेकाले प्रतिनिधि सभा विघटन भए पनि अहिलेको संविधान जोगिएको खुलासा गरेका छन्। त्यति मात्र होइन, प्रचण्डले संविधान, संसद र राष्ट्रपति संस्था नै नराख्ने षड्यन्त्र भएको तर्फ संकेत गर्दै आफूले राष्ट्रपति, नेपाली सेना र राजनीतिक दलका नेताहरूसँग संसद र संवाद गरेर संविधान जोगाउन भूमिका निर्वाह गर्न गरेको दावी समेत गरेका छन्। जुन भयावह विध्वंस भयो त्यो जो जेनजीवाले हाम्रो युवा पुस्ता र हाम्रा भाइ बहिनीहरूको उद्देश्य थिएन। प्रचण्डले भनेका छन्, विध्वंसको व्याख्या नगरिकन म सिधै के भन्न चाहन्छु भने इतिहासले घटनाक्रमले र इतिहासको घटनाक्रमले संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दिएको छ। प्रचण्डले संसद विघटन मात्रै होइन, संविधान खारिज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरत भए भन्ने कुरा आफूले नजिकबाट हेर्ने र बुझ्ने मौका पाएको दावी समेत गरेका छन्। मैले अन्तिममा हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर रातभर राष्ट्रपति, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको रूप दिन सकिनेछ र संविधान दिवसका दिन पार्टी कार्यालय आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले राष्ट्रपतिज्यूलाई म आज फेरि एकचोटि बधाई दिन चाहन्छु। एमाले अध्यक्ष ओली पनि संविधानमाथि ठूलो आक्रामक भएको बताएका छन्।
हामी यति बेला हाम्रो संविधानमाथि ठूलो आक्रमण भएको अवस्थामा छौँ। उनले आफूले प्रधानमन्त्रीबाट राजीनामा दिए पनि सिंहदरबार र नेपालको नक्सा जलाएको देशको निशानी मेटाउन खोजिएको आशंका गरेका छन्। जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारी प्रतिष्ठान र राजनीतिक दलका कार्यालय, तिनका नेता कार्यकर्ताको घर, व्यक्तिको सम्पत्ति छानी छानी खरानी बनाइएको छ। ओलीले यसलाई र यसका पछाडि षड्यन्त्रबारे आज धेरै कुरा भन्दिन भन्दै जानेछु र थाहा हुँदैछ, समय आउनेछ, केपी शर्मा ओलीको यस्तो भनाइ थियो। अध्यक्ष ओलीले देश बनिरहेको थियो, के बिग्रेको थियो वा देश बिग्रेको काल्पनिक भाग बन्डा खडा के आक्रोश विस्तार मात्रै गरेको थियो, यस्तो पुस्ताले किन गरेको भन्दै आँसु झारेका छन्। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक बनिरहेको छ। समाज आज देश बाहिर अनुमोदन र बन्द हुनलाई के ठान्ला भन्दै ओलीले यो समयले महसुस गराउने र हाम्रो नयाँ पुस्ताले आफै बुझ्नुपर्ने समेत उनले बताएका छन्। क्षतिग्रस्त सिंहदरबारको मर्मत र सरसफाई सुरु। गत साताको जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त बनेको सिंहदरबारभित्र मन्त्रालयहरू मार्फत मर्मत र रङरोगन काम सुरु भएको छ। आगोले जलेका यत्रतत्र छरिएका सवारी साधन पनि हटाउन थालिएको छ। क्षतिग्रस्त मन्त्रालयका बाहिरी भागहरूलाई पानीले पखालेर सेतो रङ लगाउन थालिएको छ। त्यसैगरी जलेका सवारी साधनहरूमा नम्बर प्लेट क्रेनको सहायताले नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सार्ने काम सुरु भइसकेको छ। नेपाली काङ्ग्रेसको निष्कर्ष, जेनजी आन्दोलनमा घुसपैठ गरी सम्पत्ति जलाइएको प्रति आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घुसपैठ भएको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलनमा घुसेका तत्त्वहरूले नै अरबौं मूल्य बराबरको निजी तथा सार्वजनिक सम्पत्तिमा आगजनी गरेको जनाएको छ। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवले न्युज नेपाल टिभीसँग कुरा गर्दै भने, जेनजी आन्दोलनका क्रममा घुसपैठ भएको छ। घुसपैठ गर्नेहरूले अरबौंको सार्वजनिक सम्पत्ति नष्ट गरिसकेका छन् भने यति बेला निजी सम्पत्ति पनि भ्याइसकेका छन्। बैठकको सार्वजनिक तथा निजी सम्पत्तिमा आगजनी गर्ने घटनाको गहिरो छानबिन गरी दोषीमाथि कारबाही गर्न माग समेत गरिएको छ। आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसका अधिकांश कार्यालय र शीर्ष नेताहरूको घरमा समेत आगजनी भएको थियो। बैठकले यस्ता घटनाको निन्दा गरेको सहमहामन्त्री यादवले जानकारी दिएका छन्। रविको मुद्दाका मिसिल भएकै फाटमा प्रदर्शनकारीहरूको पहिलो आक्रमण। पछिल्लो जेनजी पुस्ताको आन्दोलनको पहिलो दिन नै शहीद चोक आसपासमा क्षेत्रमा सुरक्षा निकायको नजिकै संवेदनशील ठानेको थियो। मुख्यालय र मुख्यमन्त्री परिषदको कार्यालयमा पनि प्रशासन, अदालत सहित अधिकांश सरकारी कार्यालय यही वरिपरि थियो। पहिलो दिन भदौ 23 गते नै आन्दोलनकारीहरूले यो क्षेत्रलाई निशाना बनाएका थिए। मुख्यमन्त्री कार्यालय आसपासमा दुईजना गोली लागेको थियो। दुईजनालाई त्यही गोली लागेपछि प्रदर्शनमा झन भड्कौलो आएको थियो। प्रदर्शनकारीले जिल्ला अदालत सहित शहीद चोक आसपासमै आन्दोलन केन्द्रित गरेपछि पहिलो दिन नै दिउँसो निषेधाज्ञा जारी गरिएको थियो। शहीद चोकबाट चार किल्ला तोकेर लागेको निषेधाज्ञा कार्यान्वयन गराउन दिनभर प्रहरी प्रदर्शनकारी बीच लहेटा लहेट समेत चलिरहेको थियो। जेनजी आन्दोलनको भोलिपल्ट 10 बजेबाट कर्फ्यू आदेश नै जारी गरिएको थियो। प्रदर्शनकारीहरू 10 बजेदेखि नै पोखरा सभागृह जम्मा भइसकेका थिए। प्रदर्शनकारीहरूको समूहमा युवाहरूको सहभागिता बढ्दै गएको थियो। बिस्तारै भिड अराजकतातर्फ मोडियो र एउटा समूह पोखरा महानगरपालिकाको कार्यालय अगाडितिर लाग्यो, अर्को पनि बिस्तारै त्यही पछाडि लागे। 12 बजेतिरबाट भिड प्रहरी नियन्त्रण बाहिर गयो। पोखरा महानगरपालिका तोडफोड र आगजनी हुन थाल्यो। त्यसपछि नै पोखरा विध्वंस सुरु भएको हो। त्यसैगरी दिनभर सरकारी संरचना, नेताका घर, व्यवसायीसम्म तोडफोड भइरहेको थियो। पोखरा आन्दोलनको प्रमुख निशानामा कास्की जिल्ला अदालत पनि पर्यो। उनीहरूले जिल्ला र उच्च सरकारी वकिलको कार्यालयदेखि अदालतसम्म बाँकी खरानी बनाइदिएका छन्, तर सबैभन्दा तारो जिल्ला अदालत बनेको थियो। काठमाडौँ कारागारबाट रासपा सभापति रवि लामिछाने निस्किएर उत्सव मनाएसँगै पोखरामा पनि उनका समर्थन उत्साहित देखिएका थिए। उनीहरूले सडकमा अब रविको मुद्दा रहेको अदालत फोर्नुपर्ने समेत बताएका थिए। बेलुकासम्म मुद्दाको अनुसन्धान गर्ने जिल्ला प्रहरी कार्यालय, सरकारी वकिलको कार्यालयदेखि अदालतसम्म जल्न पुगे। संयोग वा योजनाबद्ध भन्ने नखुले पनि आन्दोलनकारीले अदालतभित्र देखिएको दृश्य अचम्मको रहेको कर्मचारीहरू बताउने गरेका छन्। आन्दोलनकारीहरूले सुरुको निशाना नै अदालतको 3 नम्बर फाटलाई गराएका थिए, जहाँ रविको मुद्दाका मिसिल थिए। रविले तारिख बुझ्ने फाट समेत त्यही थियो। करिब 4 बजेतिर जिल्ला अदालत परिसरमा आन्दोलनकारीहरू प्रवेश गरेका थिए। उनीहरू प्रवेश गरेसँगै त्रसित कर्मचारीहरू निस्किन थालेका थिए। जहाँ सरकारी सूर्यदर्शन लगायतका मुद्दा रहेका थिए त्यही सुरुमै तोडफोड र आगोजानी गरिएको थियो भन्ने पनि जानकारी आएको छ। सूचना अधिकारी रामबहादुर किसानले भने सीसीटीभी फुटेज हेरेको हाइटेसमा हेर्ने हो भने त्यही नै पहिला सबैभन्दा पहिला आक्रमण भएको छ। कास्कीमा 8 जना न्यायाधीशहरूको दरबन्दी भए पनि 7 जना न्यायाधीशहरू इजलास थिए। कास्की जिल्ला अदालतमा चालु अवस्थामा 2500 बढीभन्दा मुद्दा रहेका छन्। अभिलेख पनि करिब आधा जलेका छन्। त्यसरी हेर्न सकिन्छ रविको पनि यहाँ केही न केही भूमिका हुन सक्ने जनाइएको छ। रविका समर्थकहरूले जो जनाएका थिए त्यो अनुसार हेर्ने हो भने रविका आसेपासेहरूले पनि आगो लगाउनमा सबभन्दा धेरै षड्यन्त्रमूलक खेलेको देख्न सकिन्छ। छाती र गालामा गोलीको आलो घाउ बोकेर भाषण गरिरहेका युवा को हुन् र अहिले के गरिरहेका छन् त? जेनजी आन्दोलनको भिडमा एक युवाले सबैको ध्यान आकर्षण गर्दछ। उनी अग्रगाममा मुछिएका छन्, हात पात लत्याम्म भएको छ, छाती र गालामा घाउ चोट पनि राखिरहेको छ, पट्टी बाँधेका छन्, हातमा रगत लतपतिएको टी-सर्ट बोकेका थिए। उनी जोशका साथ भनिरहेका थिए, छातीमा गोली खाएको छु, आँखा मुनि पनि मेरो रगतको खोलो बगेको छ, नेपालीको रगत हो, जुन नेताहरूले बगाएका छैनन्, मैले बगाएको छु, अब नेताहरूलाई छोड्नु हुँदैन भनिरहेका थिए। शरीरमा केही घण्टा अघि मात्रै लागेको गोलीको घाउ बोकेर पनि त्यही वीरनिक ढङ्गले बोल्ने, त्यति जोडतोडले आफूलाई पेश गर्ने उनी को हुन्? जेनजी प्रदर्शनपछि धेरैले सोधेको र खोजेको नाम हो। किनभने जसै आन्दोलन एउटा चरममा प्रवेश गर्यो, जेनजी नेतृत्वको खोजी हुन थाल्यो। उनी पनि एक दृश्यमा परेका छन्। उनी कहाँ छन् अहिले? उनी को हुन्? आशुतोष बस्नेत, 19 वर्ष जवान, सानैदेखि हक्की स्वभावका, गलत कुरा सहनै नसक्ने, स्कुलमा पनि कसैले गलत गर्यो भने भिड्नी हाल्ने, उनको त्यही बानी र स्वभावले नै उनलाई 23 भदौमा जेनजी आन्दोलनमा तोडमोड र मद्दत गरेको थियो। सुनसरीको इटहरीका उनी पढाइका लागि काठमाडौँ बस्थे। बुबा आमाले एउटा सानो पसल चलाउँछन्। दिनमा 10 देखि 12 घण्टा खटेर काम गर्दा जेनतेन परिवारको गुजारा चल्छ। उनले सानैदेखि बुबा आमाको दुःख देखे। विदेशबाट फर्केका बुबाले यही पनि निकै मेहनत गरेको देखे। तैपनि परिवारको आर्थिक अवस्था बदलिएन। उता जनताको सेवा गर्न भन्दै राजनीतिमा लागेर देश चलाउने ठाउँ पुगेका नेताहरूको खर्चिलो जीवनशैली, अपारदर्शी व्यवहारको उनको मनमा आक्रोश बढ्दै गएको थियो। त्यति धेरै हक्की स्वभावका उनले चालेका कदम र उनले बोलेको बोलीमा प्रत्येक भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्ने उत्सुकता देखिन्थ्यो, एउटा जोस जागर देखिन्थ्यो। तर अहिले उनी कहाँ छन्, किन उनको आवाज आइरहेको छैन भन्नेमा सबैले चासो दिएका छन्। शेरबहादुर देउवाको गर्दनमा गम्भीर चोट लागेको खुलासा, 12वटा टाँका लगाइएको जानकारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गर्दनमाथि गम्भीर चोट लागेको 12वटा टाँका लगाइएको जानकारी आएको छ। काङ्ग्रेस सभापति पूर्णबहादुर खड्काले शुक्रबार केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नेताहरूलाई देउवाको अवस्थाबारे ब्रिफिङ गरेका थिए। ब्रिफिङको क्रममा उपसभापति खड्काले सभापति देउवाको गर्दनमा गम्भीर चोट लागेको र 12वटा टाँका लगाइएको जानकारी गराएको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। बैठकपछि पत्रकार सम्मेलनमा पत्रकारहरूले सभापति देउवाको स्वास्थ्य अवस्थाबारे प्रश्न सोधेका थिए। प्रश्नमा प्रचार विभाग प्रमुख विश्वकर्माले देउवा अझै सैनिक अस्पताल छाउनीमा उपचारका क्रममा रहेको जानकारी उपसभापति खड्काले बैठकको ब्रिफिङमा जानकारी गराएका हुन्। उहाँ सैनिक अस्पताल छाउनीमा उपचारको क्रममा रहनु भएको जानकारी उपसभापति ज्यूको बैठकमा गराउनु भएको छ। विश्वप्रकाशले भनेका छन्, केही दिन अझै अस्पताल राख्ने डाक्टरले परामर्श दिएको छ। अझै उहाँ केही दिन अस्पतालमा बस्ने जानकारी उपसभापतिले गराउनु भएको छ। देउवाको स्वास्थ्य अवस्था सामान्य रहेको पनि विश्वकर्माले बताएका छन्। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते देउवा निवास बुढा नीलकण्ठमा रहेका देउवा दम्पतिलाई आन्दोलनकारीहरूले घरबाट निकालेर कुटपिट गरेका थिए भने घर जलाइदिएका थिए।
स्मार्ट लाइसेन्सको डेटा सुरक्षित, पञ्जीकरण विभागले मेसिनबाट छाप्ने तयारी गरेको जानकारी। जेनजी आन्दोलनका क्रममा मिन भवन स्थित यातायात व्यवसाय विभागका आगजनी हुँदा स्मार्ट लाइसेन्सको डेटा भने सुरक्षित रहेको कर्मचारीहरूले बताएका छन्। ब्याकअपमा रहेको डेटा रिकभर गरेर सेवा सुरु हुन गर्न सकिने अवस्थामा रहेको कर्मचारीहरूको भनाइ छ। 23 र 24 भदौमा जेनजी आन्दोलनमा चर्किँदा संसद भवन भन्दा पूर्वतर्फ रहेको यातायात व्यवस्था विभागको कार्यालयमा पनि आगजनी भएको थियो। आगजनीबाट इम्बोर्ड नम्बरका सबै डेटा स्मार्ट लाइसेन्समा छाप्ने मेसिन र छापिसकिएको 12 लाख थान स्मार्ट लाइसेन्स मध्ये करिब 6 लाख थान लाइसेन्स जलेर नष्ट भएको थियो। छापिसकेका विवरणका लागि ठिक्क पारिएका बाँकी 6 लाख थान स्मार्ट लाइसेन्स भने सुरक्षित रहेको बताइएको छ। शुक्रबार बिहान यातायात व्यवस्था विभाग परिसरको सरसफाई कार्यक्रममा सहभागी हुन पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका कुलमान घिसिङलाई कार्यकालका लागि कर्मचारीहरूले स्मार्ट लाइसेन्सका डेटा रिकभर गर्न मिल्ने अवस्थामा रहेको जानकारी दिएका हुन्। त्यसक्रममा मन्त्री घिसिङले अत्यावश्यक लाइसेन्स छाप्नका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समन्वय गरेर बताएका छन्। राष्ट्रिय परिचय पत्र छाप्ने मेसिनबाट पनि लाइसेन्स छाप्न मिल्छ भन्ने कुरा छ। मन्त्री घिसिङले भने विदेश जानेहरूलाई अत्यावश्यक लाइसेन्स चाहिएमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा रहेको मेसिनबाट लाइसेन्स छाप्न समन्वय गरिएको छ। यातायात व्यवस्था विभागका अनुसार 25 लाख थान स्मार्ट लाइसेन्स छाप्न बाँकी छ। त्यो छाप्ने सामग्रीका लागि तत्काल डेटा आह्वान गर्ने तयारी गरिएको छ। लुम्बिनी प्रदेशमा 131 सरकारी कार्यालय र 73 निजी सम्पत्तिमा क्षति पुगेको खुलासा हुन आएको छ। जेनजी आन्दोलनको क्रममा लुम्बिनी प्रदेशमा 131 सरकारी कार्यालय र 73 निजी सम्पत्ति आगजनी र तोडफोड भएको प्रारम्भिक विवरण प्रहरीले सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा जेनजी युवाले 23 र 24 भदौमा देशव्यापी आन्दोलन गरेका थिए। आन्दोलनका क्रममा लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा आगजनी र तोडफोडबाट 50वटा सरकारी कार्यालय पूर्ण रूपमा नष्ट भएका छन् भने बाँकीमा अधिकांश रूपमा क्षति भएको छ। त्यस्तै 18 जनाको निजी घर र व्यवसायमा पनि पूर्ण क्षति भएको छ। पहाडी जिल्लाहरू पाल्पा, गुल्मी, रोल्पा, रुकुम पूर्व र प्युठानमा आन्दोलनको असर न्यून देखिएको छ। प्रदेश प्रहरी कार्यालय लुम्बिनीले 2 असोजसम्म सङ्कलन गरेको क्षतिको विवरणमा रोल्पा, रुकुम 5 जिल्लामा राजनीतिक दलका कार्यालय बाहेक अन्यत्र कुनै पनि क्षति भएको छैन। आगजनी हुने सरकारी कार्यालयहरूमा स्थानीय तहको प्रशासनिक भवन, वडा कार्यालय, अदालत, मालपोत, यातायात व्यवस्थापन कार्यालय, आन्तरिक राजस्व कार्यालय, इलाका प्रशासन कार्यालय लगायत छन्। आन्दोलनकारीको निशानामा निजीतर्फ राजनीतिक दलका नेता, जनप्रतिनिधि, नेतासँग निकट व्यवसायी घर र व्यवसाय परेका छन्। लुम्बिनीमा काङ्ग्रेस नेता एवं गृहमन्त्री बालकृष्ण खाँड र उनका भाइ श्याम कृष्ण खाँडको रूपन्देही तिलोत्तमा 8 स्थित घर, काङ्ग्रेस लुम्बिनी महामन्त्री विक्रम खनालको बर्दघाट स्थित घर, नवलपरासीकै सङ्घीय सांसद सरिता खनालको घर, बर्दघाट मेयर शम्भुलाल श्रेष्ठको उपप्रमुख रुद्र प्रसाद उपाध्यक्षको घर, निवर्तमान मेयर धीरज बस्यालको घर, विनोद चौधरीको सचिवालय, लुम्बिनीका प्रदेश सांसद बद्रघाटकै विश्वप्रकाश पाठकको घर आगजनीबाट पूर्ण रूपमा नष्ट भएको छ। प्रदेशका वन मन्त्री देव प्रसाद कर्ण जयसवाल, पूर्व मन्त्री हितेन्द्र त्रिपाठीको घर, दाङमा काङ्ग्रेस नेता एवं पूर्व मन्त्री राजु खनाल, कोहलपुर मेयर पूर्णबहादुर आचार्य, घोराहीका उपमेयर हुमा डीसी, पाल्पा हिन्दङकी उपमेयर पातुङ्गा खाङ र अन्सारीको घर पनि आगजनीबाट पूर्ण रूपमा नष्ट भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दाङ तुलसीपुर 18 स्थित घर, काङ्ग्रेस नेता एवं मुख्यमन्त्री दिल्ली बहादुर चौधरीको दाङ तुलसीपुर 6 स्थित घर, काङ्ग्रेस नेता दीपक गिरीको तुलसीपुर 5 स्थित घर, एमाले नेता लीला गिरीको तिलोत्तमा 1 स्थित घर, लुम्बिनीको मुख्यमन्त्री चेतनारायण अर्यालको सन्धिखर्क घर, एमाले नेत्री कोमल ओलीको तुलसीपुर 10 स्थित घर, होटेल एमाले नेता वासुदेव घिमिरेको तिलोत्तमा स्थित होटेल टुलिप र निजी घर, तिलोत्तमाका मेयर रामकृष्ण खाँडको निजी घर, एमाले नेता एवं तिलोत्तमा 1 का वडा अध्यक्ष परशुराम गिरीको तिलोत्तमा 1 स्थित घरमा तोडफोड र आगोजानी भई आकस्मिक क्षति पुगेको छ। एमाले नेता एवं होटेल व्यवसायी गोपाल राणाको बुटवलको ड्रिम इन्टरनेसनल होटलमा पनि आकस्मिक रूपमा क्षति पुगेको छ भने राणाकै मणिग्राम स्थित ड्रिम यार्डमा पनि रिपोर्ट्स एवं क्यासिनोमा आगजनीबाट ठूलो क्षति भएको छ। प्रदेश सांसद भोजप्रसाद श्रेष्ठको बुटवलको घर तोडफोडबाट अधिकांश रूपमा क्षति भएको छ। गाडी आगजनीबाट ध्वस्त भएको छ। सैना मैनाका पूर्व मेयर चित्रबहादुर कार्की र देवदहका मेयर ध्रुव खरेल, सिद्धार्थ नगरका मेयर इस्तिका सहद्र खानको घर पनि आगजनी रूपमा पूर्ण क्षति भएको छ। त्यस्तै सैनामैना नगरपालिका मेयर फणिदा शर्मा, उपमेयर बीना राणाको घर तोडफोड गरिएको छ। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल र सिद्धार्थनगर नगरपालिकाका मेयर उमा अधिकारी, सिद्धार्थनगरका पूर्व मेयर एवं राप्रपा नेता सागर प्रताप राणा र सङ्घीय सांसद धर्मेन्द्र नाथ शुक्ला, प्रदेश खेलकुद मन्त्री सन्तोष पाण्डेको घर पनि आग।